जापानमा कति काम गर्ने, कति दुःख मात्रै गर्ने भनेर एक दिन त घुम्न टाइम मिलाउँ भन्दा भन्दै ठ्याक्क टाइम पनि जुर्यो। अनि हामी लाग्यौँ जापानको योकोहामाबाट नजिक अनि टोकियोबाट पनि नजिक, सायद चिबाबाट पनि नजिक पर्छ होला। हामी लाग्यौँ कानागावा केनको आचुगी भिलेजतिर है। गाउँघरको नि सम्झना मेटिने अनि त्यसपछि त्यहाँको गाउँघर रमाइलो, खेतीपाती, धान खेती सबै हेर्दै हेर्दै अगाडि बढिरह्यौँ। त्यसपछि हामी आचुगी भिलेज नजिकै आइसक्यौँ। हेर्दाखेरि अगाडि देखिएको भिलेजहरू हेर्न त ठाउँहरू ठ्याक्कै नेपालको जस्तै छ। अनि मुड पनि फ्रेस हुने, अनि यतै कतै बस्ने, यतै कतै घुम्ने भन्ने प्लान भयो। अनि हामी हेर्दै हेर्दै यताउता हेर्दै हेर्दै गयौँ। अब कहाँ बस्ने ठ्याक्कै थाहा हुन्न जापानमा। अनि यताउता हेर्दै गाउँघरको रमाइलो होइन, अनि लोकल ठाउँ, खेतीपाती पनि नदेखिएको। टोकियो योकोहामा बस्नेहरूले त प्रायः खेतीपाती पनि देख्नुहुन्न, यस्तो गाउँघर नि रहेछ भने झैँ लाग्यो मलाई चाहिँ। अनि त्यसपछि हामी लाग्यौँ तिनजना दाईहरूको साथमा अगाडि। सँगसँगै हेर्नुहोस् त छेउपट्टि कस्तो राम्रो धान खेती पनि गरेको रहेछ। धान खेती हेर्दा त्यस्तै मजा आयो, गाउँघरको सम्झना। नेपालको यहाँ यो ऐनाबाट मैले भिडियो गरिरहेको छु, तर नेपालको यो झन्डा पनि क्या राम्रो आइदिरहेको रहेछ। त्यसपछि यो धान खेती पनि कस्तो राम्रो गर्ने, हाम्रो नेपालै जस्तो देखिने डाँडा काँडा पनि है, कस्तो आनन्द आउने ठाउँ रहेछ। त्यसपछि यो हेर्दै हेर्दै हामी अगाडि बढ्यौँ, रमाइलो गर्दै गर्दै गीत बजाउँदै होइन अगाडि बढ्यौँ। त्यसपछि हामी लगभग लगभग छेउछाउमा आइपुग्न लाग्यौँ भनिसकेपछि लोकेसनमा जानुपर्ने रहेछ। जापान चाहिँ कस्तो ठाउँ भने जुन कुनै ठाउँमा पनि लोकेसन बिना चाहिँ कहीँ पनि जान नमिल्ने। त्यसपछि हामी पुग्यौँ पौडी खेल्न। पौडी खेल्न यो गीत सुन्नु होला।
गर्मी धेरै बढेछ, चर्को लाग्यो घाम, जामका आँधी खोलामा मायालु पौडी खेल्न जाम।
यत्रो देखाइसकेपछि लोकेसन चाहिँ किन नदिएको भन्नु होला। लोकेसन बिर्सेछु, अब अरू भनेको चाहिँ मलाई म्यासेज गर्नु होला। अनि जापानको खोलाहरू चाहिँ सानो देखिए पनि ठुलो हुँदो रहेछ, याद गर्नु होला। चिप्रेर लड्नु होला, मर्नु होला है, याद।